53 करोड चाहिँ अहिले बुझाउनु पर्नेछ किसानहरूको। यहाँ मलाई बार बार यहाँ फोन र मेसेजहरू आइरहेको छ। अब तपाईँ अचम्म मान्नु होला, केही किसानहरूले चाहिँ अब कसले लेख्छ, अब आएको भोलिपल्ट भएको छैन, मेसेज के आउँछ, दुधको पैसा कहिले तिर्नुहुन्छ, राइट that exact line नै थियो, दुधको पैसा कहिले तिर्नुहुन्छ भन्छ। ए बाबा अलिकति धैर्य राख्नुहोस्, हामी त्यस सेक्टरमा छौँ र अहिले हामीले अर्थमन्त्रीजीसँग पनि कुरा गरेका छौँ, इभन प्रधानमन्त्रीसँग कुरा गरेका छौँ। यसलाई पनि सल्भ गर्ने हामी म्याक्सिमम् प्रयास गर्छौँ। अहिले भर्खर पनि मैले अघि नै भने 83 करोडबाट चाहिँ 30 करोड घटिसक्यो भनेपछि राम्रो ट्रेन्डमा गइरहेछ। हामी त्यहाँको म्यानेजमेन्टलाई पनि हेरेर प्लान बुझिरहेछौँ, कति महिनामा यसलाई चाहिँ तिर्न सकिन्छ बताउनुहोस् भनेपछि डाइरेक्सन त राम्रै दिइरहेछ अहिलेसम्म। अब कस्तो हुन्छ 2-3 महिनाभित्रमा हेरौँ, तर मैले बुझेअनुसार 2-3-4 महिनाभित्रमा यो रिपेमेन्ट हुन्छ होला भन्ने कुरा चाहिँ अहिले बुझिरहेको छु। त्यस्तै अर्को समस्या उखु किसानको छ, हेर्नुहोस् 75 रुपियाँ चाहिँ नि उनीहरूलाई प्रोत्साहन स्वरूप भनेर चाहिँ नि पर क्विन्टल उखु जुन पेलिन्छ त्यसमा गभर्मेन्टले चाहिँ नि 70 रुपिस दिइरहेको रहेछ। लास्ट इयर अब के भयो थाहा भएन, त्यसलाई घटाएर 35 रुपियाँमा पारे। अब ती किसानहरू 40-50 हजार जुन किसानहरू छ उखु किसानहरूको अब त्यो डिमान्ड छ कि त्यो 35 रुपिस किन घटाइयो, हामीलाई 70 चाहियो भनेर। 70-75 करोड 80 करोडको चाहिँ दायित्व अर्को छ जो थपिँदैछ। आखिर त किसानहरू हुन् नि, उनीहरूलाई त उनीहरूको मार्का त हामीले बुझ्नु पर्यो नि। उनीहरूलाई त अब कि त गभर्मेन्टले पहिलेदेखि दिइरहेको कुरा अहिले अकस्मात घटाउनु पर्ने कारण के थियो होला, 35मा किन झार्यो त?